राष्ट्रिय स्वतन्त्र पार्टीकी पूर्व सांसद तथा नेत्री डाक्टर तोसिमा कार्कीले पुनः ललितपुर क्षेत्र नम्बर ३ बाट उम्मेदवारी दिएको घोषणा गर्दै अगाडि लेख्छिन्। आदरणीय सबैले धेरै चिन्ता लिइरहनुभयो। पार्टी छोड्न लागिन् भन्ने झुट्टा कपोलकल्पित अफवाहहरू अझै पनि सामाजिक सञ्जालमा घुमिरहेकोले अझै पनि त्यसले भ्रम पैदा गरिरहेको जस्तो लाग्यो। भन त मैले पटक पटक भनिसके, फेरि भन्दैछु, रास्वपालाई वैकल्पिक होइन, मूलधारको मध्यममार्गी नेतृत्व गर्ने बहुमत सहितको बृहत पार्टी बनाउन सुरुवातदेखि नै लागेको छु, लागिरहने छु। संगठन विस्तार र भेलाको क्रममा देशको 60 जिल्लामा त म आफै पुगेको छु। विदेशमा पनि प्रवास विभाग गठन गर्न भूमिका खेलेको छु। मैले दुख गरेको पार्टी हो, मैले राजनीति सुरु गरेको पार्टी हो, मैले सपना देखेको पार्टी हो, मलाई माया लाग्छ। त्यसैले पार्टीलाई थप सुदृढ, विस्तारित, अब्बल र लोकतान्त्रिक बनाउन सधैँ प्रयास गरिरहनेछु। कृपया अब फेरि बिल खबन्दनमा नपर्नुहोला। म डाक्टर तोसिमा कार्की राष्ट्रिय स्वतन्त्र पार्टीमै रहन्छु। यसैलाई फलाउँछु, फुलाउँछु र देश निर्माण गर्ने बहुमतको पार्टी बनाउँछु। र मैले पार्टीभित्र मेरो उम्मेदवारी ललितपुर क्षेत्र नम्बर ३ बाटै दर्ता गराएको छु। बाँकी जो जनादेश, जय घन्टी, जय ललितपुर, जय देश भन्दै यसरी उनले फेसबुकमा पोस्ट गरेकी छिन्। तोसिमा कार्कीको यो भनाइ तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद। जय नेपाल, जय देश।